गुँड आउँछ बनैमा, माया हुन्छ है मनैमा। स्टिलको चम्ची हाम्रो नातिनीलाई सम्झी है।
ल गाइस, चाहिँ हेर्नु होला, मेरो काकी आमाहरू चाहिँ सबैजना यहाँनिर सेट लुङ्गीमा।
पकाउने चाहिँ म है, यो सुँगुरको आज कस्तो टेस्ट हुन्छ होइन, म यी मिसहरूलाई दिँदैछु है यो।
ल, तपाईँको टेस्ट हामी लिन्छौँ अहिले। वाउ। फेरि घुमिफिरी आएँ त म त।
है, आए नातिनी सेवारो।
साला बाजे, म त फेरि आएँ त, सेवा चाहिँ। हेलो काकी नाच्नु। फेरि भन्नु त हजुर। र यहाँ चाहिँ हाम्रो सीता भाउजू हुनुहुन्छ, चिया बाँड्नुहुनेछ, ब्ल्याक टी।
हेलो एभ्रिवान, नमस्ते, नाम्चे स्वागत छ। It is me Bhunu Thalo channel. हजुरहरू सबै सन्चै हुनुहुन्छ होला र म एकदम सन्चै छु भन्दाखेरि पनि मलाई चाहिँ हल्का फुल्का चिसो लागेको कारणले गर्दाखेरि मेरो स्वर बसिरहेको छ। र आजको स्पेसल भ्लग भन्नुपर्दा चाहिँ यहाँ हाम्रो कमेरीमा सुमन दाईको छोराको शुभ अन्न दिन छ अनि हामीलाई इन्भाइट गर्नुभएको छ र हामी चाहिँ त्यहाँ जाँदैछौँ साथीहरू। र साथीहरू, हामी फाइनली पुगी पनि सकेको छौँ सबैजना भेला भएर। अनि यहाँ चाहिँ हामीलाई गए पछाडि चिया रोटीहरू दिनुभयो र हामी सबैजना बसेर खाँदैछौँ। यहाँ काकी, आमा, भाउजू, नानीहरू हामी सबै भेला भएर गएको थियौँ। अनि हामी चाहिँ चियाहरू खाइसकेर यहाँनिर चाहिँ लेखाउने ठाउँ थियो, बाजेले लेखाउँदै हुनुहुन्थ्यो। अनि यहाँनिर भित्र चाहिँ नानीलाई भात खुवाउने कार्यक्रम चलिरहेको थियो शुभ अन्न दिन। र ज्योतिलाई पनि हाई हाई गर्दै हामी चाहिँ भित्रतर्फ लाग्यौँ। र यहाँ चाहिँ आमा काकीहरू सबै पालै पालो टिका लाउनु थाल्नुभयो र म चाहिँ भिडियो लिँदै लिँदै नानीलाई देखाउँछु, कति क्युट बेबी छ हेर्नु त यहाँ साथीहरू। त्यस पछाडि साथीहरू पालै पालो काकी आमाहरूले टिका लगाइदिन थाल्नुभयो। हाम्रो गाउँघरमा चाहिँ यस्तै हुन्छ नि त, नानीलाई खाना खुवाउने, त्यस पछाडि पालै पालो टिका लगाउने र नानी पक्रेर बस्ने वरिपरि बच्चाहरू हुन्छ क्या, उनीहरूको लागि पनि पैसा दिने। हामी पनि सानो हुँदाखेरि यस्तै रमाइलो हुन्थ्यो, वरिपरि बस्थ्यौँ भाइ बहिनी पक्रेर होइन, अनि बस्दाखेरि एकदम रमाइलो लाग्थ्यो, हामीले पैसा पनि पाउँथ्यौँ नि त। अनि त्यही भएर मलाई चाहिँ बच्चावालाको पुरा सम्झना आयो। र काकी कल्पना काकी हुनुहुन्थ्यो नि, काकीले चाहिँ मलाई बर्खीसँगै निकाल न सधैँ सधैँ भन्दै हुनुहुन्थ्यो। अनि बोजूहरू पैसा गन्दै हुनुहुन्थ्यो र यहाँ सन्ध्याले चाहिँ भाइलाई देखाउँदै थियो, कति क्युट बेबी सन्ध्याको भाइ। त्यस पछाडि साथीहरू मम्मीहरूले पालै पालो खाना पनि खुवाउनु भयो नानीहरूलाई। अनि त्यस पछाडि हामी चाहिँ खाना खानुतर्फ फेरि लाग्यौँ। यहाँ चाहिँ बाजेले एकछिन वेट गर है, वेट गर, खाने ठाउँमा मान्छे प्याक छ, तिमीहरू चाहिँ लाइन लगाएर बस भन्दै हुनुहुन्थ्यो। अनि हामी चाहिँ बसिरहेको थियौँ यहाँनिर। अनि फेरि हामीलाई तलबाट खाना खानुको लागि बोलाउनु भयो। र साथीहरू, त्यस पछाडि हामी पालै पालो खाना खानु लाग्यौँ ओह्रालो। र यहाँ चाहिँ बडा बसिराख्नु भएको थियो। र यहाँ चाहिँ हाम्रो गणेश दाईहरू हुनुहुन्थ्यो, भान्से चाहिँ गणेश दाई, युगल अनि रुपेन, मनोज दाईहरू हुनुहुन्थ्यो। सबैजना खाना चाहिँ एकदम स्पेसल मिठो बनाउनु भएको छ भन्दै हुनुहुन्थ्यो। अनि आजको सुँगुरको मासु बनाउने चाहिँ म है भन्दै गणेश दाईले देखाउँदै हुनुहुन्थ्यो। सुँगुरको मासु चाहिँ एकदम स्पेसल छ र हाम्रो इथुङको मिसहरूको लागि भन्दै मलाई जिस्काउँदै हुनुहुन्थ्यो। र यहाँनिर युगलले दाल उगाउँदै थियो र मनोज दाईले चाहिँ अचार बनाउँदै हुनुहुन्थ्यो र भने गणेश दाईले चाहिँ सुँगुरको मासु पकाएर बाल्टीमा पुरा लाउँदै हुनुहुन्थ्यो। एकदम मिठो छ र टेस्ट कस्तो छ हामीलाई भन्नु है भन्दै हुनुहुन्थ्यो गणेश दाईले। अनि हुन्छ दाई हामी भन्दै दाईले चाहिँ मलाई भ्लगमा निकाल है भन्दै हुनुहुन्थ्यो। र मनोज दाईको रेसिपी भनेको चाहिँ अचार हो साथीहरू। साथीहरू, त्यस पछाडि हामीले खाना खानतर्फ लाग्यौँ। यहाँ सबैजना बसेर काकी आमाहरूसँग मस्तसँगले।
स्टार्ट है तपाईँको बाजेको टर्न, अब बाजेको स्टार्ट हुन्छ।
चरीले गुँड आउँछ बनैमा, माया हुन्छ है मनैमा। स्टिलको चम्ची हाम्रो नातिनीलाई सम्झी है।
हाम्रो बाजेको तर्फबाट यो एउटा भयो, अब बडाको तर्फबाट एउटा बडा।
हाम्रो बडा बडीहरूलाई मेला गराउ गराउ। छिटो न बडा।
हेलो गाइस, गाइस गर्नु त अनिसको छोरा।
हेलो गाइस गरिदिस्।
उता टिका लाउँदै रहेछ।
र साथीहरू, फाइनली हामीले खाना पनि खाइसकेर एकछिन चाहिँ घाम तापेर बस्ने भनेर सबैजना बस्यौँ। र यहाँ बाजेले चाहिँ भन्दै हुनुहुन्थ्यो, दयाहाङ राईको म सुटिङ गर्छु है भन्दै बाजेले चुरोट बुङ बुङ उडाउँदै हुनुहुन्थ्यो र मैले बाजेको भिडियो लिएँ। र त्यस पछाडि यहाँ चाहिँ हाम्रो एकदम सुन्दर राम्री राम्री बोजू भाउजूहरू सबैजना बसिरहनु भएको थियो। अनि भाउजूलाई चाहिँ हातमा रुमाल हल्लाउने भन्ने ब्याकग्राउन्ड साउन्डमा म्युजिक बजिरहेको थियो। अनि भाउजू नाच्दै हुनुहुन्थ्यो र मैले चाहिँ भाउजू नाच्नु तपाईँ भनेको र भाउजू चाहिँ एकदम धेरै नाच्नुहुन्छ क्या, धेरै धेरै नाच्नुहुन्छ। अनि मैले बालिका बोजूहरूलाई हाई हाई गर्नु लाएँ। अनि बोजू काकी बालिका सबैले हाई गर्नुभयो। त्यस पछाडि हामीहरू चाहिँ अब घरतर्फ लाग्नुपर्छ भन्ने बाजेहरूलाई बिदा माग्दै थियौँ र बाजे चाहिँ नातिनी एकछिन एकछिन म भिडियोमा नाच्छु भन्दै हुनुहुन्थ्यो, किनभने बाजे चाहिँ एकदम धेरै नाच्नु रुचाउनुहुन्छ नि त। अनि साइला बाजे पनि हुनुहुन्थ्यो, बोजूहरू सबैजना अति मजाको हुनुहुन्थ्यो। अनि हामी चाहिँ त्यहाँ भिडियो लिँदै लिँदै बस्यौँ र कल्पना काकी पनि नाच्नु थालिहाल्नु भयो क्या, काकी पनि एकदम मजाको हुनुहुन्छ। अनि यहाँ चाहिँ मेन भन्नुपर्दा चाहिँ यहाँ चाहिँ हाम्रो बोजू हुनुहुन्छ। यहाँ चाहिँ उहाँ चाहिँ मेरो मम्मीको छेमा हो। अनि बोजूलाई बोजू तपाईँ पनि नाच्नु न हौ, म भ्लग बनाउँदैछु भनेको बोजूले चाहिँ अहिले तैँले कुट्टे खान्छस् है भन्ने बोजूले मलाई कराउँदै हुनुहुन्थ्यो। र यहाँ चाहिँ नानीहरू बालिकाहरू सबैजना बसिरहेको छ। र फाइनल्ली अब
मेरो लक्ष्मी भाउजू, प्यारी प्यारी भाउजूलाई म निकाल्छु यता।
र साथीहरू, हामी चाहिँ साधुटारतर्फ लाग्यौँ र साधुटारमा पुगेर सबै काकी आमाहरूले फोटो खिच्ने भन्नुभयो। अनि त्यस पछाडि हामी चाहिँ फोटो खिच्नेतर्फ लाग्यौँ। यहाँनिर चाहिँ क्यामराम्यान चाहिँ निशा हुँदैछ र आमाहरू चाहिँ पुरा पोजमा दिँदै हुनुहुन्छ, सबै आफ्नो धुन तालमा मिलाउँदै हुनुहुन्छ। ए के मिलेन के मिलेन, पोज दिनु न पोज आफ्नो स्टाइलमा भन्दै निशाले कराउँदै थियो। अनि त्यस पछाडि आमाहरू चाहिँ पुरा लुगाहरू मिलाउँदै हुनुहुन्थ्यो, भएन भएन यसरी मिलाउन भन्दै एकअर्कामा पुरा मिलाउवा मिलाउ गर्दै बस्दै हुनुहुन्थ्यो उहाँहरू चाहिँ। अनि हामीले त्यहाँनिर फोटोसोटो खिच्यौँ, भिडियो सिडियो लियौँ साथीहरू। त्यस पछाडि साथीहरू, यहाँ चाहिँ हामी पालै पालो सेवा र सेवा भन्ने भिडियोहरू गर्न थाल्यौँ। र यहाँ चाहिँ कमला काकी हुनुहुन्छ र यहाँ चाहिँ मेरो आमा, त्यस पछाडि रिता काकी हुनुहुन्छ र यहाँ चाहिँ अस्मिता हो बुहारी, अनि काकी हुनुहुन्छ। सबैजनाले पालै पालै भिडियो बनायौँ। अनि यहाँ चाहिँ आफ्नो तालमा पोज दिँदै फोटो खिच्ने भन्दै हुनुहुन्थ्यो। अनि सबैले क्यामेरामा हेर है क्यामेरामा भन्दै निशाले चाहिँ भन्दै थियो। अनि त्यस पछाडि हामी चाहिँ पालै पालै भिडियोहरू लियौँ। साथीहरू, हजुरहरूलाई कस्तो लाग्यो आजको मेरो भिडियो? मन पऱ्यो भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। Thank you watching for my video. धन्यवाद। Love you all.